नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। मध्यपूर्वमा बढ्दै गइरहेको तनाव र अब के हुन्छ भन्ने प्रश्नलाई लिएर यतिखेर सबैको चासो बढेको छ र चिन्ता बढिरहेको छ। नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव पर्न थालिसकेको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भइ नै सकेको छ भने पूर्वी एसियामा रहेका नेपाली श्रमिकहरूको अवस्थालाई लिएर पनि यहाँ प्रश्न चिन्ह खडा भएका छन् र लाखौं नेपाली मध्यपूर्वमा काम गरेर बसिरहेका कारण उनीहरूका आफन्त यहाँ चिन्तामा छन्। एकातिर भने मध्यपूर्वमा काम गरिरहेका झन्डै झन्डै 19-20 लाख जति नेपालीहरू पनि अब के हुन्छ भनेर त्यो सन्तासका बीच त्यहाँ बस्न बाध्य छन्। एकातिर रोजगारी गुम्ने हो कि भन्ने खतरा छ, अर्कोतर्फ रोजगारी छोडिदिउँ, सुरक्षित रूपमा नेपाल फर्क्यौँ कि भन्ने त्यो दुविधा पनि छ। अब यी विविध समस्याका बावजुद नेपालीलाई अर्को एउटा समस्या यो मध्यपूर्वमा देखिएको छ र यसले समग्र विश्वलाई प्रभाव पार्छ नै, त्यसको प्रत्यक्ष प्रभाव नेपाललाई पनि पर्छ। आज हामी मध्यपूर्वको यो तनाव र यसले पार्न सक्ने विभिन्न पक्षका जुन असरहरू छन् र त्यसबाट सकेसम्म हामी कसरी निक्लिन सक्छौँ त्यो विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ मध्यपूर्व क्षेत्रका एकजना विज्ञ गोविन्द प्रसाद दाहाल, जो अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थामा काम गरिसकेका एकजना अनुभवी व्यक्तित्व हुनुहुन्छ। 16 वर्षभन्दा लामो समय उहाँले मध्यपूर्वका विभिन्न देशमा बसेर काम गरिसक्नु भएको छ। विशेष गरेर युनाइटेड नेसन, अन्तर्राष्ट्रिय रेड क्रस जस्ता अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थामा बसेर उहाँले काम गर्नुभएको अनुभव छ। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते, धन्यवाद।
मैले अब कार्यक्रमको सुरुवातमै भनिहालेँ, मध्यपूर्वमा जुन प्रकारको समस्या अहिले देखिएको छ, अब तपाईँ मध्यपूर्वमा 16 वर्षभन्दा बढी बसेर आउनुभएको व्यक्ति हुनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय नियोगका व्यक्तिहरू, विभिन्न देशका कूटनीतिज्ञहरूसँग उठबस, भेटघाट, छलफल, प्रोजेक्टहरूमा काम तपाईँले गरेको अनुभवको आधारमा लगभग यो 24-25 दिनदेखि मध्यपूर्वको जुन एउटा समस्या छ नि, त्यो अहिले कुन लेभलमा छ? यो 25 दिन जस्तो भइरहँदा मत्थरको बाटोतिर हिँडिरहेछ कि अझ उग्र हुने बाटोमा हिँडिरहेछ तपाईँको दृष्टिकोणबाट?
धन्यवाद। पहिला त मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा र यो अवसर दिनुभएकोमा मेरो छोटो सीमित अनुभव त्यहाँ काम गर्दाको र अहिले जसरी त्यहाँको राजनीतिक र लडाइँसँग सम्बन्धित स्थिति इभल्भ भइरहेको छ, त्यसको बारेमा मेरो बुझाइलाई राख्ने यो मौका दिनुभएकोमा धन्यवाद भन्छु। पहिला झट्ट हेर्दाखेरि अहिले कस्तो देखिएको छ भन्दाखेरि पनि यसको चाहिँ लडाइँसँग प्रयोग गरिरहेको दुईटा पक्षका वार स्ट्राटेजीहरूले डिटर्मिन गरिरहेको छ। एकातिर हेर्दाखेरि चाहिँ यसलाई म दुईटा मेजर टर्मिनोलोजीहरू युज गरेर भन्छु।
एकदमै।
एउटा वार अफ एट्रिसन भन्छ इरानको साइडबाट। भन्न खोजेको चाहिँ के भने एउटा ठुलो ब्लोले डिसिसिभ छिटो लडाइँ गरेर अर्को शत्रुलाई समाप्त पार्ने भन्दा पनि सानो सानो तर सस्टेन्ड एट्याक गरेर उसको क्षमतालाई ह्रास पुर्याउने टेक्निकलाई अथवा आफू सर्भाइभ गर्ने र शत्रुको क्षमतालाई ग्रेजुअली कमजोर पार्दै लाने स्ट्राटेजी इरानले प्रयोग गरेको देखिन्छ। इजरायल र युएसको साइडबाट हेर्दाखेरि चाहिँ मेजर ब्लो उनीहरूले चाहिँ स्ट्राटेजी अफ डिक्यापिटेसन भन्छ इङ्ग्लिसमा। त्यो भने चाहिँ टाउको उडाइदिने, शरीर मात्रै बाँकी रह्यो भने शरीरले काम गर्दैन। भन्न खोजेको चाहिँ टप लिडर्सहरू, टप कमान्डर्सहरू, मेजर टेलिकम्युनिकेसन नेटवर्क, उनीहरूको कन्ट्रोल रुमहरू, वारको तपाईँको अपरेसन रुमहरूलाई खतम पारिदियो भने वार समाप्त हुन्छ र शत्रु हार्छ भन्ने स्ट्राटेजी प्रयोग गरेको देखिन्छ ब्रोडली स्पिकिङ। तर न इजरायल र अमेरिकाले सोचे जस्तो भइरहेको छ, न नै सायद इरानले चाहे जस्तो भइरहेछ। इरान सर्भाइभ गर्न सफल भइरहेछ अहिलेसम्म, जुन कुरा वाज not initially expected. Israel र अमेरिकाले सायद सोचेका थिएनन् यो यति बेला चल्छ।
त्यही त, अब यो अमेरिका र इजरायल र इराक बीचको जुन तपाईँले दुईवटा स्ट्राटेजी, दुईवटा त्यो इरानको त्यो व्यक्त गर्नुभयो, त्यसको प्रत्यक्ष मार त अरू देशहरूलाई पर्यो।
इरानको हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो थोरै थोरै सानो सानो ठाउँमा चाहिँ आक्रमण गरेर निस्तेज बनाउने शत्रुलाई भनौँ न, होइन, सिधा युद्धको भाषामा भन्दाखेरि, तर त्यसको प्रभाव मध्यपूर्वका देशहरूलाई पर्यो। अब त्यो भनौँ न साँडेको जुदाईमा बाछाको मिचाई भने जस्तो होइन, उसलाई चाहिँ त्यो समस्या त्यो पर्यो।
हो हो हो
अब हाम्रो सरकार के भने त्यहाँ हाम्रो नेपालीहरू धेरैभन्दा धेरै बसिरहनु भएको छ होइन।
हुनुहुन्छ, हो हो
अब यो युद्ध कतातिर जान्छ भन्ने खालको विश्लेषण विश्वभरि हरेक सञ्चार माध्यममा विज्ञहरूले गरि नै रहेछन्। तपाईँको चाहिँ त्यो प्रक्षेपण के हो, यो युद्ध कतातिर जाँदैछ अहिले? यो तपाईँले भनेको दुईवटा स्ट्राटेजी अनुसारले काम गरिरहे पनि।
हो, त्यो त्यहाँबाट काम सुरु भए पनि अहिले कहाँ आइपुगेको छ भने यो युद्ध चाहिँ यो सीमित दुईटा तिनवटा शक्तिको बिचबाट रिजनलाइज भयो। एउटा कुरा चाहिँ मिडल इस्टभरि छरियो नम्बर एक, किनभने इरानले अमेरिकासँग सम्बन्धित अथवा इजरायलसँग सम्बन्धित जति पनि उनीहरूका मिलिटरी बेसेसहरू अथवा उनीहरूका स्ट्राटेजिक एसेट त्यो ठाउँमा जहाँ जहाँ छ सबै मेरो लागि टार्गेट हुन्छ है भनेर उनीहरूले पुरानै पहिला नै एनाउन्स गरेकै कुरा थियो, जुनलाई इजरायल अमेरिकाले पत्याएनन् सुरुमा। तर उनीहरूले साँच्चै नै त्यो गरेर रिजनलाइज भइदियो। त्यो साँडेको जुदाई बाचाको मिठाई त्यस कारणले भयो त्यहाँ। त्यो चलिरहेछ। स्ट्रेट अफ हर्मुजको कुरा छ अर्को, जहाँबाट वर्ल्डको एटलिस्ट 20% मिनिमम ओइल एन्ड ग्यासको सप्लाई हुन्छ। त्यसले बन्द हुँदाखेरिको व्यापक ग्लोबल इम्प्याक्ट भयो। अब अहिले इकोनोमिक इम्प्याक्ट भएको छ, इन्फ्लेसनरी इम्प्याक्ट सुरु भइसकेको छ। इभन वर्ल्डको ग्लोबल इकोनोमिक ग्रोथ रेटमै यसले इम्प्याक्ट गर्छ भन्ने प्रक्षेपण वर्ल्ड ब्याङ्क, आइएमएफहरूले गर्न थालिसकेका छन् अहिलेको अवस्थामा। अनि स्वाभाविक रूपमा अब हाम्रो नेपाली माइग्रेन्ट वर्करहरू छरिएर रहेको मिडल इस्टमा सबैलाई यसले असर पुर्याउने भयो।
एकदमै। अब अहिले एकातिर ट्रम्पले एकदमै राम्रो वार्ता भइरहेको छ, केही समयपछि गुड न्युज पनि आउँछ भन्ने प्रकारको कुरा गरिरहने, अर्कोतर्फ होइन वार्तै भएको छैन, कहाँ हुन्छ यो ट्रम्पको यो कुरा त पुरानो हिन्दी फिल्मको डाइलग जस्तो भयो भन्ने। अब अहिले फेरि केही दिन यता चाहिँ पाकिस्तान पनि अलिकति जुर्मुराएर हामी मध्यस्थता गर्छौँ भन्ने कुराहरू पनि आइरहेको छ। कतातिर जाला जस्तो यो सबै स्टेटमेन्टहरू हेर्दाखेरि ठ्याक्कै त्यो युद्धको त्यो गति अलिकति शिथिल हुनेतर्फ लागे जस्तो हो कि होइन त्यो?
मलाई के लाग्छ भने यो चाहिँ अब प्रक्षेपणको विषय भयो, यकिन गरेर भन्न सकिने विषय भएन। त्यसमा पनि particularly because of the character of US President Donald Trump, उहाँलाई अहिले कसरी पनि एक्ज्याक्टली उहाँको नेक्स्ट कदम के हुन्छ भनेर भन्न सकिने छैन। He is a very erratic character, अनि त्यसले गर्दाखेरि it's very difficult to say that. तर मलाई के लाग्छ उहाँको लास्ट 2 दिनको भाषा सुन्दाखेरि भने इरानले डिनाइ गर्दा गर्दै पनि हामीसँग कुनै प्रत्यक्ष वार्ता भएको छैन भनिरहेछ इरानले, भन्दा पनि उहाँले रिपिट गर्नुभयो हिजो फेरि कि हामी एकजना अथेन्टिक सिग्निफिकेन्ट इन्फ्लुएन्सियल लिडरसँग कुरा भइरहेको छ र हामी चाहिँ सम्झौताको नजिक छौँ भनेर फेरि दोहोऱ्याउनु भएको छ उहाँले।
हो। हो।
त्यो भन्दाखेरि र पाकिस्तानले पनि हामी मेडिएसन गर्न थालिसक्यौँ अथवा गर्न इच्छुक छौँ भनेर अफर गरिरहेछ। तर मैले आज मात्रै फेरि सुने, त्यो मात्रै होइन, पाकिस्तान, तपाईँको टर्की र इजिप्ट तिनवटा मुलुकहरू मा सर्टेन डिग्रीको क्यापासिटी छ मेडिएसन गर्ने र उनीहरूको दुइटै देशसँग राम्रो रिलेसन छ, किनभने मेडिएटरको दुईतिरै रिलेसनसिप राम्रो हुनु पर्यो इरान र अमेरिका इजरायलसँग। त्यस हिसाबले इजरायल र पाकिस्तानको राम्रो रिलेसनसिप छैन फेरि, तर इजरायल र पाकिस्तान र अमेरिकाको रिलेसनसिप राम्रो भएको कारणले हुन पनि सक्छ। अनि अहिले हाम्रो युएस प्रेसिडेन्टले भनेको हिसाबले चाहिँ के कुरा मलाई कन्फर्म हो जस्तो लाग्छ भन्दाखेरि भने युएसले सोचेको भन्दा धेरै क्षति भयो, धेरै खर्च भयो। Every day $1.5 to $2 billion खर्च हुन्छ यसमा अमेरिकाको अहिले भइरहेको लडाइँमा। यदि त्यो खर्चलाई तपाईँले कम्पेयर गर्नुभयो अमेरिका इराकको वार 2003मा सद्दाम हुसेनलाई टपल गर्ने वारसँग अथवा अफगानिस्तानको वारसँग भने both of these wars did not cost more than half a billion dollar per day. तर अहिले यो वारले
अमेरिकालाई उसको इतिहासकै सबभन्दा महँगो वार पर्यो।
सबैभन्दा महँगो वार एकातिर भइरहेको छ। अर्को कुरा आफ्नै पोलिटिकल प्रब्लम छन् युएसमा अहिलेको लडाइँसँग सम्बन्धित। There is no popular support for this अमेरिकामा। Majority of Americans do not support this war एकातिर। अर्को चाहिँ नोभेम्बरको मिड टर्म इलेक्सन आइरहेको छ उहाँ, अनि कङ्ग्रेसबाट एप्रुभल लिएको छैन र 200 बिलियन मोर मनी पेन्टागनले अहिले मागिरहेछ क्यापिटल हिलसँग पैसा चाह्यो भनेर। भन्दाखेरि चाहिँ यो वार कन्टिन्यू गर्नुपर्ने सिचुएसनमा अमेरिका अहिले देखिँदैन। अनि
भनेपछि अमेरिका चाहिँ अलिकति आफ्नो वर्चस्व कायमै राखेर यसलाई सेफ ल्यान्डिङ गर्न चाहन्छ जस्तो तपाईँलाई लागिरहेछ?
मलाई एक्ज्याक्टली त्यही लागिरहेछ। अहिले के लागिरहेछ भन्दाखेरि भने फेस सेभिङ भिक्ट्री चाहियो अमेरिकालाई, जुन मलाई जहाँसम्म लाग्छ यदि अमेरिकाले जेन्युनली एप्रोच गर्यो इरानलाई भने इरान पनि तयार छ, किनभने Iran has also lost lot. Top लेभलको सबै लिडर्सहरू, टप लेभलको आर्मी जेनरल्स, कमान्डर्सहरू र कैयौँ इन्फ्रास्ट्रक्चर त्यो भित्रको भयो। इभन ह्युमन लस पनि there is over 1,000 people have been killed. The same number has been killed also in Lebanon, by the way, not to forget, किनभने Israel is trying to occupy potentially southern part of Lebanon र त्यहाँको 6-7वटा ब्रिज जसले साउदर्न लेबाननलाई नर्दर्न लेबाननबाट छुट्याउँछ त्यो नै ड्यामेज गरेको छ लास्ट 1-2 हप्ताभित्रमा।
हो हो।
र the war is terribly expanding र यसको humanitarian impact is also very very big.
अब हामी अब हुन त अब उनीहरूले के रणनीति बनाउँछन्, के सम्झौता गर्छन्, तपाईँले भने जस्तै ट्रम्पले अहिले के भन्नुहुन्छ, एकछिनपछि के हुन्छ, के रिजल्ट आउँछ त्यो भन्न सकिन्न, मात्र प्रक्षेपण हो। अब हामीले त्यसको त हामी वेट एन्ड सी हेरौँ, बुझौँ, त्यति मात्रै गर्न सक्ने हो हामीले। हामी मुख्य चिन्ता भनेको हाम्रा श्रमिकहरू जो नेपालीहरू छन् यो मध्यपूर्वमा झन्डै 20 लाख जति, 18-20 लाख त आधिकारिक डाटाले देखाउँछ, अझ इलिगल बस्ने नेपालीहरूको सङ्ख्या पनि होला, झन्डै 20 लाखभन्दा बढी होला। ती श्रमिकहरूको अवस्था के छ अहिले, तपाईँले के पाउनु भएको छ? मुख्य ती श्रमिकहरूमा के घटिरहेछ अहिले?
यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि एक लाइनमा के भन्न चाहन्छु पुरानो विषयमा भन्दाखेरि भने अहिले चाहिँ डिप्लोमेटिक इफर्टको तर्फबाट म्युचुअली एग्रिड एउटा सम्झौता गर्नुको विकल्प छैन। किन छैन? अर्को एउटा महत्त्वपूर्ण कारण भन्दाखेरि भने अरू साना साना कन्ट्रीहरूलाई इन्भेड गरेर सारा देशलाई आफ्नो कब्जामा लिन जति सजिलो छ इरानलाई त्यति छैन। एउटा इरानको 91 मिलियन पपुलेसन छ, दोस्रो Iran is 4 times bigger than Iraq साइजमा, huge country, 1.6 million square kilometer भएको देश हो र तिनवटा साइड माउन्टेनले घेरेको छ र दुईटा मेजर डेजर्ट छन् बिच, मरुभूमि छन् बिचमा, र त्यहाँ चाहिँ इभन मिलिटरीली सप्लाईहरू कन्टिन्युसली सप्लाई गर्नु पर्यो 6 महिना लड्नलाई भने it's not possible. त्यस कारणले पनि diplomatic solution is the only solution.
Okay.
र यता फर्किँदाखेरि अब नेपालीहरूको सिचुएसन के छ, हजुरले अघि सुरुको यसको कार्यक्रमको भूमिकामा प्रशस्त इन्फर्मेसन दिइसक्नु भएको छ। एउटा लगभग हाम्रो 20 लाख जति मान्छेहरू छरिएका छन् विभिन्न मुलुकमा। त्यो झट्ट हेर्दाखेरि सबभन्दा धेरै भएको United Arab Emirates, Saudi Arabia, Qatar, followed by Kuwait, त्यसपछि तपाईँको Bahrain, Iraq, even smaller numbers in Lebanon, even small, very small number probably in Syria र तपाईँको इभन इजरायल आफैमा, इजिप्टमा पनि स्मल नम्बरहरू छ।
हो हो, एकदम। हो।
भन्दाखेरि नेपालीहरू यसरी छरिएका छन्। उनीहरूका मुख्य समस्या मैले अहिले बुझेको भनेको एउटा त भौतिक रूपमा असुरक्षा हुने भइगयो, उनीहरूले काम गर्ने पोर्टमा भयो, एयरपोर्टमा भयो, जहाँ जहाँ आक्रमण भइरहेछ, तेल उत्पादन गर्ने खानीहरूमा भयो, कन्स्ट्रक्सन सेक्टरमा भयो। भन्दाखेरि उनीहरू छरिएका छन् विभिन्न, एक्सेप्ट those जो डोमेस्टिक हेल्पको रूपमा काम गर्ने ठुलो सङ्ख्या छ नेपालीको, सायद उनीहरू चाहिँ सेफेस्ट छन् भौतिक रूपमा हेर्दा, होइन, किनभने इन्डिभिजुअल रेसिडेन्सियल बिल्डिङहरूलाई टार्गेट गरेको छैन, एउटा कुरा त्यो भयो। अर्को समस्या भनेको रोजगारीको ठुलो समस्या, किनभने जागिरको अनसर्टेन्टीको कुरा भयो सबै मान्छेहरूलाई, त्यसको मानसिक असर
जस्तो अब यो मध्यपूर्वमा मुख्यतया तेल ग्यासमा बढी काम हुन्छ, ठुला ठुला प्रोजेक्ट त्यसकै हुन्छन्, त्यसकै भरमै त्यो देश चलेको छ भन्दा पनि फरक पर्दैन। अब त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू पनि काम गर्छन्। तपाईँले के थाहा पाउनु भएको छ, ती श्रमिकहरू अहिले कामबाट वञ्चित भएर आफ्नो लेबर क्याम्पमै बसिरहेका छन् अथवा कस्तो छ समग्रमा अवस्था?
होइन, किनभने अहिलेको वार झट्ट यसो हेर्दाखेरि मिडल इस्टको धेरैवटा कन्ट्रीमा हानेको भए पनि तर धेरै सीमित लोकेसनमा मात्रै एट्याक भएको छ, होइन, सीमित। जस्तै हामीले सुन्यौँ दुबईको एयरपोर्टको आसपासमा एकचोटि भयो, हिजो कुवेतको एयरपोर्टको आसपासमा हिजो मात्रै भयो एउटा, तर भएका यी एट्याकहरू चाहिँ सीमित छन् त्यस्ता ठाउँहरूमा। ओइल उत्पादन अथवा ग्यास उत्पादनको ठाउँहरू भएका पनि
अथवा अमेरिकी बेस क्याम्पको वरिपरि?
अथवा मिलिटरी बेस क्याम्पको वरिपरि भयो। तर नेपालीहरू सेक्युरिटी सेक्टरमा पनि काम गर्छन्, एउटा ठुलो सङ्ख्या छ मिडल इस्टमा।
एकदम एकदमै हो।
त्यही भएर सेक्युरिटी सेक्टर भन्दैमा फेरि यिनीहरू मिलिटरी बेस क्याम्पसँग रिलेटेड मात्रै होइन, त्यहाँ बहुत सीमितै होला, तर सेक्युरिटी होटेललाई, हस्पिटालिटी इन्डस्ट्रीलाई दिने, बिजनेसहरूमा, कम्पनीहरूमा दिने हो छ, उनीहरूलाई directly they are not targeted, त्यहाँ समस्या छैन।
जतासुकै नेपाली नै छन् नि। एकदमै।
अनि भौतिक रूपमा डिरेक्टली टार्गेटिङ हुने समस्या कम छ मैले देखेको, तर ठुलो समस्या केसँग जोडिएको छ भने psychological impact of this war र कुन लेभलमा यो वारले त्यहाँको इकोनोमीलाई असर गर्छ र कतिन्जेल यो चल्छ भन्ने कुरामा जोडिएको छ अहिले।
अब यसको अर्को लेभलको असर हेर्नुभयो भने त उनीहरूले असुरक्षित महसुस गर्ने। मैले हिजो कि अस्तिको दिनसम्म सुन्दाखेरि जुन हाम्रो नेपाल सरकारले अनलाइन रूपमा रजिस्ट्रेसन गर्नलाई आह्वान गरेको थियो सबै मान्छेहरूलाई, 20,000 न कति मान्छेहरूले चाहिँ फर्किन चाहेको हुन चाहिँ हाम्रो
हो। सुरुमा होइन 74,000ले त्यहाँ विवरण दर्ता गर्नुभयो स्टार्टिङमा, तर दर्ता गरे पनि के हो भने त्यति धेरै असुरक्षा छैन, सुरु सुरुका दिनमा चाहिँ फर्किन चाहने भन्ने बढी हुनुहुन्थ्यो, अहिले ठिकै छ भनेर त्यो फर्किने चाहनेको सङ्ख्या कम छ भनेर परराष्ट्र मन्त्रालयले भनिरहेछ अहिले।
हजुर हो त्यो एकदम सही कुरा हो, सही कुरा हो। अनि अर्को कुरा चाहिँ अर्को विभिन्न कारणहरू पनि छन्, उनीहरू कति दुःख गरेर त्यहाँ पुगेका छन्। So people will take maximum amount of risk until they decide to really return, होइन?
हो।
तर जो मान्छे साँच्चै फर्किन चाहन्छ उनीहरूको लागि चाहिँ हाम्रो सरकारले साह्रै सक्रिय भएर सहयोग पुर्याउन आवश्यक छ फर्काउनको लागि।
जस्तो तपाईँले मानसिक असरको जुन कुरा गर्नुभयो, सबभन्दा ठुलो समस्या त त्यही नै हुन्छ।
हो
पैसा भने त आज नहोला भोलि कमाइएला, होइन?
हो,
शरीरमा पनि केही चोटपटक लाग्यो भने त्यो निको होला, तर त्यो मनको जुन पीडा हुन्छ त्यो निको पार्नलाई निकै गाह्रो हुन्छ।
पीडा, मानसिक हो।
मध्यपूर्वका बीसौँ लाख नेपालीको त्यो मानसिक अवस्था जुन छ नि, खोइ कसैले केही गराए जस्तो देखिन्न कि त्यसमा चाहिँ, होइन? त्यो एउटा भावनात्मक कुरा पनि हो। अब अहिले त अब सरकार नै परिवर्तन हुने भएर नेपालमा त अहिले सरकारै नभए अवस्था जस्तो छ, होइन? सुशीला कार्कीले औपचारिक रूपमा नछोड्नु भए पनि काम सीमित हुन थालिसक्यो, नयाँ सरकार बनाएको छैन, सरकार चुनावमा लागिरहेको थियो। यो यत्रो ठुलो इस्यु भए पनि खासै त्यति धेरै सक्रियता देखाउन नपर्ने भएर हो कि देखाइ पनि रहेको छैन। र अन्तर्राष्ट्रिय नियोगहरू पनि त्यो समाचार दिने यो त्यो हेर्ने मात्रै हो। त्यो मानसिक समस्याको हल के हो त? त्यो बीसौँ लाख नेपालीमा जे घटिरहेछ नि त्योबाट कसरी निस्किन सक्छन् उनीहरू?
यसबाट मैले देखेको दुई तिनवटा महत्त्वपूर्ण कुरा छ यसमा हजुर। एउटा चाहिँ कसलाई परेको छ भन्दा त्यहाँ भएको नेपालीहरूलाई मात्रै मानसिक पीडा परेको छैन, सायद त्योभन्दा बढी चाहिँ उनीहरूको परिवार जो छ नेपालमा उनीहरूलाई त्योभन्दा बढी परेको हुन्छ पीडा।
हो, एकदमै
उनीहरू चाहिँ once you are the one facing the real situation, तपाईँ त्यहाँ एकस्टम्ड हुनुहुन्छ बिस्तारै, होइन? त्यहाँ एडाप्ट गर्छन् त्यहीँ बसेको मान्छेले चाहिँ।
हो, हो।
तर टाढाबाट हेर्ने मान्छेहरूको लागि चाहिँ ठुलो पीडा छ। म पनि मिडल इस्टमा बसेको भन्ने थाहा पाउने मेरो परिवारको अथवा एक्सटेन्डेड परिवारको साथीभाइ इष्टमित्रको तर्फबाट कयौँ फोन मैले पाएँ, कुनै तरिकाले दुबईबाट मेरो भाइ ल्याइदिन सकिन्छ, अर्को ठाउँबाट ल्याइदिन सकिन्छ भनेर मलाई एप्रोच गरेको पनि थाहा पाएँ मैले आफैले पनि। भन्दाखेरि कयौँ मान्छेहरू अहिले they were looking for that opportunity, कसरी ल्याउन सकिन्छ भनेर चाहिँ भइरहेको छ त्यो एकातिर। एउटा राम्रो कुरा के छ भन्दाखेरि भने त्यहाँको सरकारहरू चाहिँ हाम्रो देशमा भन्दा अलि बढी नै
संवेदनशील छ।
संवेदनशील छन्, किनभने उनीहरूलाई थाहा छ त्यहाँबाट माइग्रेन्ट वर्कर निक्लिन थाले भने त्यसले नेगेटिभ म्यासेज दिन्छ उनीहरूको इकोनोमीलाई ग्लोबल्ली। सो उनीहरूले सिस्टमेटिकली इन्फर्मेसन फ्लो के गरिरहेका छन् भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा भन्दाखेरि भने तिमीहरूले डराउनु पर्दैन, सुरक्षित छौ, यदि तपाईँको एयर डिफेन्स सिस्टम हामीले एक्टिभेट गऱ्यौँ भने तिमीहरू घरभित्र जाऊ, सेफ रुममा बस भन्ने किसिमका जुन सेक्युरिटी ओरिएन्टेड म्यासेजेस र बाई एन्ड लार्ज हाम्रो इकोनोमी चलायमान भएको छैन है, बिग्रिया छैन, चलायमान is a wrong word, बिग्रेको छैन भन्ने कुराको रिएसुरेन्स उनीहरूको फरेन मिनिस्ट्रीले, स्टेट डिपार्टमेन्टहरूले, विभिन्न मुलुकहरूले गरेको मैले देखिरहेको छु।
हो।
त्यो एउटा रिएस्योरिङ हो नेपालीलाई। मलाई जहाँसम्म लाग्छ उनीहरूका इम्प्लोयरहरूले पनि त्यो काम गरिरहेका छन् होला त्यहाँ।
हो, हो,
नेपाली एम्बेसीहरूले अथवा नेपाली नियोगहरूले पुर्याउनु पर्ने महत्त्वपूर्ण भूमिका यति बेला भनेको चाहिँ सही सूचना प्रवाह गर्ने र आवश्यक पर्दा सहयोग पुर्याउने ब्रिजको काम गर्नु पर्यो जसोको चाँडो।
हो। तपाईँ 16 वर्ष मध्यपूर्वमा बस्नुभयो, नेपाली एम्बेसीहरूको तपाईँले जुन कुरा गर्नुभयो अहिले सहयोगी भूमिका, सही इन्फर्मेसन दिनुपर्छ। वास्तवमा भन्ने हो भने त्यो भाडामै लिएको घर किन नहोस्, त्यो चाहिँ आफ्नै नेपाल जस्तो लाग्छ नि त, आफ्नो एम्बेसी त नेपालीलाई जाने नै त्यही हो, सबभन्दा अन्तिम आफ्नो कहीँ ठाउँ छ भने त्यही ठाउँ हो।
अफकोर्स अफकोर्स अफकोर्स।
तर नेपाली एम्बेसीहरूको त्यो हालत तपाईँले देख्नु भएको छ नि, होइन? त्यहाँ न कुनै एउटा व्यवस्थापन छ, न एउटा बस्ने ठाउँ छ, न त्यहाँ अलिकति ठुलो सङ्ख्यामा आयो भनेदेखि वेटिङमा राख्नको लागि सुविधाहरू छन्। र नेपाली राजदूतहरूले त्यहाँको कूटनीतिज्ञ अरूसँग अथवा त्यहाँको सरकारसँग डाइरेक्ट फेस टु फेस गफ पनि गर्न नसक्ने चाहिँ राजदूतहरू पनि छन्, होइन? हो, यो बेलामा त्यो दूतावासहरूको जुन त्यो परिस्थिति छ नि, त्यो कस्तो पाउनुहुन्छ कि तपाईँले? 16 वर्ष तपाईँले त्यो चिज देख्नुभयो थियो?
उहाँहरूको किनभने यो खालको समस्या मिडल इस्टको पर्टिकुलरली अहिले भइरहेका देशहरूमा यो समस्या आउला भन्ने नेपालले पनि चिन्ता कहिले पनि सोचेको थिएन, न नै तिनै देशहरूले सोचेका थिए।
सोचेको थिएन।
यो चाहिँ अप्रत्याशित किसिमको अनप्रेसिडेन्टेड सिचुएसन हो हुनको लागि चाहिँ। त्यस अवस्थामा हाम्रो राजदूतहरूले गर्ने भनेको बेसिक सहयोग माइग्रेन्ट वर्करहरूको पासपोर्ट रिन्यू गर्ने विषयमा भयो होला, कुनै भेरी बेसिक एडमिनिस्ट्रेटिभ कामको लागि बसेका थिए।
होइन, त्यही जुन नियमित नगरी नआउने काम छ नि दैनिकी, राम्रो हुँदा नि त्यही गर्ने सधैँ त्यही।
हो,
तर अहिले त अलिकति राजदूतावास त्योभन्दा माथि उठ्नु पर्ने अवस्था हो होइन, अथवा त्यो अवस्थामा राजदूत छ कि छैन राजदूतावासहरू भन्ने मलाई चाहिँ त्यो लागेको।
मलाई शङ्का लाग्छ हजुर। मलाई के लाग्छ भने, स्पष्ट भन्दाखेरि के लाग्छ भने हाम्रो राजदूतहरू पर्सन एउटा व्यक्तिको कुरा गर्नुभन्दा पनि हाम्रो ओभरअल नेपालको क्रेडिबिलिटी, हामी त्यहाँ के भनेर चिनिन्छौँ भने माइग्रेन्ट वर्कर सप्लाई गर्ने, त्यो पनि तपाईँको अनस्किल्ड माइग्रेन्ट वर्कर सप्लाई गर्ने मुलुकको रूपमा हामी चिनिन्छौँ।
देश हो एकदमै।
यदि स्किल्ड माइग्रेन्ट वर्कर सप्लाई गर्ने भनेर चिनिएको भए अलिक फरक हुन्थ्यो स्टेटस। हाम्रो ग्लोबल पासपोर्टको ऱ्याङ्किङले पनि त्यो कुरा देखाउँछ होइन।
हो
त्यसले गर्दा I think most important कुरा भनेको चाहिँ मेरिटोक्रेसीमा बेस्ड भनेको दक्षताको आधारमा मान्छे चुनेर राजदूत बनाउनेदेखि लिएर कर्मचारीहरू त्यही कम्पिटेन्ट लेभलको पठायौँ भने हाम्रो इमेज सुध्रिँदै जान्छ।
एकदमै।
किनभने एउटा न एउटा लेभलको डिप्लोमेटिक टच त सम्बन्धित
मतलब यो घटनाले गर्दा हामीले जुन हिसाबले राजदूतहरू नियुक्ति गर्छौँ, राजदूतावास चलाउँछौँ, नियमित प्रक्रिया, त्यहाँ आउनेलाई टुरिस्ट भिजा दिने, रिन्यू गरिदिने, श्रम स्वीकृति दिने अथवा पासपोर्ट बनाइदिने, त्यो भने त हुने नै कुरा भयो। त्योभन्दा हामी अलिकति मोडिफाई हुनुपर्छ, स्मार्ट हुनुपर्छ भन्ने सन्देश यो युद्धले दियो नि होइन? अब
एक्ज्याक्टली त्यो। अर्को एउटा सानो कुरा पनि भनेहरू, इराकमा हामी 30,000 नेपाली छन्, इराकमा हाम्रो कन्सुलेटै छैन।
हजुर। हो।
30,000 is not a very small number. हामीलाई सजिलो लाग्ने ठाउँमा हामीले एम्बेसी कन्सुलेट खोलेका छौँ, जहाँ हामीलाई अप्ठ्यारो लाग्छ। 2003, 4, 5 तिरको 12 जना नेपाली मारिएको कारणले अहिलेसम्म हामीले इराकीहरूले नेपाल आउँदा भिसै पाउँदैन। They have to come to Kuwait to come to Nepal. कुवेतको एम्बेसीले मात्रै भिसा दिन्छ फर इक्जाम्पल।
हो।
भनेको हामीले हाम्रो फरेन पोलिसिजहरू, हाम्रो डिप्लोमेटिक प्रेजेन्सहरू र डिप्लोमेटिक रिलेसनसिपलाई जसरी अगमेन्ट गरेर जहाँ पुर्याउनुपर्छ त्यहाँ पुर्याउन सकेका छैनौँ। I think we must have to reinvigorate हाम्रो क्षमता, क्यापासिटी, क्रेडिबिलिटी यो अरब मुलुकहरूमा, मिडल इस्टमा, गल्फ कन्ट्रीहरूमा जहाँ हामी यति लाखौँ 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 सङ्ख्यामा नेपालीहरू गइरहेका हुन्छन्। र if you allow me, हामी नेपालीहरूले गरेको कन्ट्रिब्युसन के छ भन्ने कुरा इम्पोर्टेन्ट छ। अर्को, हाम्रो माइग्रेन्ट वर्करहरूले लिएर आउने 9-10 बिलियन डलर प्रति वर्ष रेमिटेन्स नेपाल भित्रिन्छ।
एकदमै म त्यहाँ आउँदै नै थिएँ।
हजुर,
अब यसका बीच पनि रेगुलर काम नहुने, काममा कटौती हुने, अब कतिपय अवस्थामा त पैसै पठाउन नपाउने पनि हुनसक्छ अझ लम्बिँदै गयो भने होइन। यो कारणले गर्दा नेपाल जुन रेमिट्यान्सको भरमा चलेको मुलुक हो र त्यसको ठुलो हिस्सा मिडल इस्टले अहिले बेहोरिरहेको जुन बेलामा अब यो रेमिट्यान्समा तलमाथि पर्दै भने नेपाललाई के हुन्छ तपाईँको एनालाइसिसमा?
रफली 50% हाम्रो टोटल रेमिटेन्सको रफली 50% comes from Middle East होइन। त्यो भनेको तपाईँको कम्तीमा 4-5 बिलियन डलर हो त्यतिको रेमिटेन्स छ। त्यो जो भनेको तपाईँको 6-7 खरब नेपाली पैसा हो, हरेक वर्ष आउँछ। यदि त्यसमा 50% मात्रै पनि कटौती भयो भने सिग्निफिकेन्ट पर्सेन्टेज अफ फरेन करेन्सीको रिभेन्यू जुन नेपालमा आउँथ्यो त्यो कुरा हट्छ। एउटा कुरा, कहीँ मान्छे अनइम्प्लोइड भने त आफ्नो ठाउँमा छँदैछ, मान्छे यदि भरभर्ती फर्किन थाल्यो भने छँदैछ। अनि त्यसको असर नेपालमा के केमा पर्छ भने नेपाल त इम्पोर्ट बेस्ड इकोनोमी हो, आयातमा आधारित हाम्रो अर्थतन्त्रमा आयात गर्नुपर्छ फरेन करेन्सीको रिजर्भको बेसिसमा, जसले हामीलाई आयात गर्नलाई अप्ठ्यारो पुर्याउँछ। अहिले नै हामीले बुझ्न थालिसकेका छौँ, पेट्रोलियम प्रोडक्टको ग्यासको भाउ बढिसक्यो, अरू खाद्यान्नको भाउ बढिरहेको हुन्छ। स्ट्रेट अफ हर्मुजको कारणले गर्दाखेरि ग्लोबल ट्रेड डिसरप्टेड छ अहिले, त्यसको असर त व्यापक रूपमा ग्लोबल्ली नै परिरहेछ, नेपालको पनि त्यसको असर ठाडो रूपमा पर्छ। र माइग्रेन्ट वर्करबाट आउने रेमिट्यान्सको त प्रत्यक्ष असर दुइटै लेभलमा पर्छ, परिवारको लेभलमा पनि पर्छ। सो रेमिट्यान्सको युज कसरी भएको छ भन्ने कुरा इम्पोर्टेन्ट छ हजुर, एउटा इम्पोर्टेन्ट होइन। अधिकांश रेमिट्यान्स is not eaten, सरकारले खाने होइन रेमिट्यान्स, परिवारमै जाने हो। परिवारमा गएर परिवारले स्वास्थ्यमा, शिक्षामा, हाउसिङमा, रियल इस्टेटमा प्रयोग गरेर बचेको पैसा ब्याङ्कमा राख्ने गर्छन्। अनि हाम्रो ब्याङ्कको लिक्विडिटी जुन बढेको देख्नु, तरलता अत्याधिक भएको देखाएको छौँ नि, त्यसको सानो पोर्सन 5-10% रेमिट्यान्सको पैसा त्यहाँ पुगेकोले हो भन्दाखेरि त्यसको डिस्रप्सन भयो भने लिक्विडिटीको अभाव पनि हुन्छ नेपालमा।
हो।
अर्को कुरा, हाम्रो तरलता जुन आर्थिक तरलता चाहिन्छ त्यसको अभाव हुन्छ, इम्पोर्ट गर्ने क्षमता कमी हुन्छ, हाम्रो इकोनोमीको ग्रोथमै स्लो डाउन हुन्छ। त्यसको बहुआयामिक असर छ, स्पाइरल इफेक्ट सबैतिर हुन सक्छ।
अब सरकार नयाँ बन्दैछ, 2-3 दिनभित्र नयाँ सरकार पाउँछ नेपालले, एउटा शक्तिशाली जनमत लिएर आएको व्यक्ति कार्यकारीमा आउँदै हुनुहुन्छ। अब तपाईँ जस्तो विज्ञले यो आज हामीले जुन विषयमा छलफल गरिरहेका छौँ, मध्यपूर्वको यो द्वन्द्व र त्यसले नेपाललाई पर्न सक्ने प्रभाव, यो सरकार आएको फर्स्ट डेदेखि यो द्वन्द्वलाई केन्द्रमा राखेर उसले गर्नुपर्ने काम के हुन्छ अहिले तत्काललाई र अलिकति लङ लास्टिङ सोचेर पनि तपाईँको सुझाव?
धेरै महत्त्वपूर्ण प्रश्न हो यो, धेरै महत्त्वपूर्ण प्रश्न पनि छ र जटिल प्रश्न पनि छ। इमिडिएटली के गर्नुपर्छ भन्दाखेरि अहिले एक्जिस्टिङ भएको हाम्रो प्रेजेन्स र इन्फ्रास्ट्रक्चर र हाम्रो क्यापासिटी, यी विभिन्न मुलुकहरूमा भएको हाम्रो क्यापासिटी कै बिचमा रहेर गर्ने हो अहिले काम भनेको चाहिँ। त्योभन्दा अहोरात्र त नेपालले डिफ्रेन्ट इमेज दिन सक्दैन होइन, हाम्रो इन्फ्लुएन्स, हाम्रो प्रभावलाई अहोरात्र कहाँबाट कहाँ पुर्याउन सकिने अवस्था हुँदैन। त्यसले गर्दा अहिले गर्नुपर्ने भनेको उनीहरूले इम्पोर्टेन्ट कुरा हेर्नुपर्ने भनेको प्रोपर रूपमा हाम्रो प्रेजेन्स, हाम्रो माइग्रेन्ट वर्करहरूको प्रेजेन्स त्यो मुलुकहरूमा भएको कुराको ट्र्याकिङ डेटा छ कि छैन, नम्बर एक।
ओके।
हाम्रो डेटाबेस के छ, भोलि हामीले कसैलाई रिकल गर्नु पर्यो, बोलाउनु पर्यो, इभ्याकुएट गर्नु पर्यो भने हाम्रो क्षमता छ कि छैन, हाम्रो डिप्लोमेटिक रिलेसनसिप कतिको स्ट्रङ छ ती मुलुकहरूसँगको, त्यसलाई टेस्ट गर्ने काम गर्नु पर्यो। सम्बन्धित निकायहरूसँग सोधेर हाम्रो रिलेसनसिप कस्तो छ। यदि मानौँ हामीले 5000 मान्छे 2 दिनभित्रमा नेपाल फिर्ता लिएर आउनु पर्यो भने do we have that capacity and relationship भनेर सोध्नु पर्यो हाम्रो निकायहरूसँग।
हो, छ कि छैन? हो, त्यही त। हो।
त्यो फिडब्याक लिने काम पहिलो काम गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ हामीसँग अब freshly mandated, much more educated, capable मान्छेहरूको जमातको अलमोस्ट 2/3 सरकार छ है नेपालमा। This सरकार is going to give a different image, different performance भन्ने कुराको कम्युनिकेसन चाहिँ हाम्रो नेपाल स्थित ती देशहरूका नियोगहरूसँगको रिलेसनसिप हो सबभन्दा इम्पोर्टेन्ट मैले देखेको चाहिँ। उहाँ के गर्न सकिन्छ भन्दा पनि इम्पोर्टेन्ट यहाँ भएको नियोगहरूसँगको
एकदमै त्यो एउटा प्रत्यक्ष नदेखिने तर ठुलो प्रभाव पर्ने विषयमा काम गर्नु पर्यो सुरुमा, त्यो तपाईँले भन्नुभयो।
विषय हो, गर्नुपर्छ।
ल मानौ अब यो 20 लाख मध्ये 2 लाख मात्र नेपाली फर्किने अवस्था आइदियो भने पनि ती नेपालीलाई के गराउनु त यहाँ?
हजुर,
हामीसँग त्यो प्रकारको के छ? उनीहरूलाई त यहाँ आएपछि पनि काम दिनु पर्यो, त्यो यति नै नभए पनि थोरै छाक टार्ने पैसा कमाउने वातावरण त राज्यले बनाइदिनु पर्यो। त्यसको तयारी के हुनुपर्छ राज्यको अब?
अब यो अलिकति कम्प्लेक्स विषय छ। एउटा त इम्प्लोइमेन्ट जेनेरेसन, युथहरूको लागि गर्ने इम्प्लोइमेन्ट जेनेरेसनको लागि जे जे काम नेपालमा गर्नुपर्छ गर्दै आइएको पनि छ होला अघिल्ला दिनहरूमा, जस्तै सस्तो ब्याजदरमा लोन दिने, निःशुल्क लोन दिने लगायतका विभिन्न क्रियाकलापहरू गर्नु एउटा आवश्यक छ मैले देखेको। तर त्यसलाई चाहिँ
ती छन्, ती सबै नाम मात्रका छन्, त्यसको नाममा त्यो कार्यकर्ताले खाने काम भएको थियो, अब त्यसलाई व्यवस्थित गर्नु पर्यो।
हो पहिला त्यसको प्रयोग कसरी भइरहेछ आफ्नो ठाउँमा छ, तर आउने दिनहरूमा चाहिँ के गर्नु पर्यो भने उनीहरूसँग टार्गेटेड काम एकदमै महत्त्वपूर्ण तरिकाले उनीहरूको सिपको एसेसमेन्ट पहिला गर्नु पर्यो। कोसँग के सिप छ त्यस अनुसारको कुन स्किम अफर गर्न सकिन्छ उनीहरूलाई, पार्टिसिपेटरी एप्रोच भन्छ नि, उनीहरूको सहभागितामा छान्नु पर्यो के गर्ने भन्ने, कसैले दिने कुरा हुँदैन त्यो। र त्यो कुरामा इन्गेज गराउनको लागि एउटा न एउटा स्किम सरकारले अफर गर्नुपर्छ।
ओके,
उनीहरूको कस्ट बियर गरिदिने कुरा पनि हुनसक्छ, किनभने आउने जाने कस्ट पनि ठुलो छ हेर्नुहोस्, किनभने अधिकांश मान्छेहरूले लोन लिएर गएका छन् जाँदाखेरि।
एकदमै एकदमै।
त्यो महत्त्वपूर्ण कुरा देख्छु। र आउने दिनहरूमा त लङ टर्ममा गर्नुपर्ने काम त धेरै छन् यो सेक्टरमा।
ओके, हुन्छ, आजको लागि समय सकिएको छ। हामी फेरि अरू कुनै बसाइमा यसमा अझ डिटेल्समा कुराकानी गरौँला। आजको लागि जुन समय र विचार यहाँले राखिदिनु भयो यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्यपूर्व क्षेत्रका विज्ञ गोविन्द प्रसाद दाहाल। आज हामीले विशेष गरेर मध्यपूर्वमा बढ्दै गइरहेको तनाव र अब के होला त भन्ने जुन प्रश्न छ यसलाई नै केन्द्रबिन्दुमा राखेर उहाँसँग कुराकानी गर्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।